सन् 2018 को त्यो दिन संयुक्त राष्ट्रसङ्घको महासभा भवनमा विश्वका शक्तिशाली राष्ट्र प्रमुख र नेताहरू उपस्थित थिए। तर त्यस दिन मञ्चमा बोल्नका लागि आएका थिए 7 जना दक्षिण कोरियाली युवा गायकहरू, जसलाई संसारले BTS को नामले चिन्छन्। यो दृश्य देख्दा मनमा प्रश्न उठ्छ, एउटा सानो देश जसको जनसङ्ख्या नेपालको करिब दोब्बर मात्र छ, त्यहाँको सङ्गीतले कसरी सम्पूर्ण विश्वमा आफ्नो अमिट छाप छोड्न सफल भयो? कसरी ग्यामनाम स्टाइलले युट्युबको इतिहासमै नयाँ कीर्तिमान स्थापित गर्यो? कसरी BTSले दशकौंदेखि अटल रहेको बिटल्सको रेकर्ड भङ्ग गरे? र कसरी ब्ल्याक पिङ्कले विश्वविख्यात कोचेला फेस्टिभलको मुख्य मञ्चमा आफ्नो स्थान सुरक्षित गरे? आजको भिडियो दक्षिण कोरियाको पप सङ्गीत अर्थात् के-पपको बारेमा रहनेछ। नमस्कार, द टाइमलाइनमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी गहिराईका साथ छलफल गर्नेछौँ कि कसरी दक्षिण कोरियाले आफ्नो पप सङ्गीतलाई एउटा विश्वव्यापी परिघटनामा रूपान्तरण गर्न सफल भयो। यो अथक परिश्रम र प्रभावकारी प्रयोगको इतिहास हो। तर के-पपलाई राम्ररी बुझ्न अघि हामीले दक्षिण कोरियाको इतिहासको पानाहरू पल्टाउन आवश्यक छ। सन् 1953मा कोरियाली युद्ध समाप्त भयो, तर त्यस समय दक्षिण कोरिया विश्वकै सबैभन्दा गरिब देशहरूमध्ये एक रहेको थियो। आज विश्वास गर्न कठिन लाग्ला, तर त्यसबेला कोरियाको आर्थिक अवस्था नेपालभन्दा पनि दयनीय अवस्थामा थियो। युद्ध पश्चात अमेरिकी सैनिकहरूको आगमनसँगै अमेरिकी पप, ज्याज र रक एन्ड रोल सङ्गीत पनि कोरियाली भूमिमा प्रवेश गर्यो। सन् 1950 र 1960को दशकमा कोरियाली गायकहरूले अमेरिकी गीतहरूको कोरियाली संस्करण प्रस्तुत गर्न थाले, जसलाई ट्रोट भनिन्थ्यो। तर यहाँ रोचक तथ्य छ, सन् 1960देखि 1980सम्म कोरियामा सैनिक तानाशाही शासन थियो। सङ्गीतमाथि कडा सेन्सरसिप लगाइएको थियो, लामो कपाल राख्न प्रतिबन्ध थियो र पश्चिमी रक सङ्गीतमाथि रोक लगाइएको थियो। तर यही कठिन समयमा कोरियाको आर्थिक चमत्कार पनि सुरु भयो। स्यामसङ, ह्युन्डाई, एलजी जस्ता विश्वविख्यात कम्पनीहरू यसैबेला स्थापित भए। त्यसबेला नै कोरियाले एउटा महत्त्वपूर्ण कुरा बुझ्यो, केवल आर्थिक शक्ति पर्याप्त छैन, सांस्कृतिक शक्ति पनि त्यत्तिकै आवश्यक छ। अब आउँछ त्यो निर्णायक क्षण जसले कोरियाली सङ्गीतको इतिहास नै परिवर्तन गरिदियो। सन् 1992 अप्रिल 11 को दिन तीनजना युवाहरू एउटा प्रतिभा प्रतियोगिताको मञ्चमा देखा परे। तिनीहरूको नाम थियो सियो ताइजी एन्ड बोइज। तिनीहरूले प्रस्तुत गरे नान आराओ नामक गीत। निर्णायकहरूले तिनीहरूलाई सबैभन्दा कम अङ्क दिए। तिनीहरूको ठहर थियो कि यो केवल अमेरिकी हिपहपको नकल मात्र हो, तर वास्तविकतामा के भयो यहाँहरूलाई थाहा छ? त्यही गीत कोरियाली सङ्गीत इतिहासको सबैभन्दा ठूलो हिट बन्यो। लगातार 6 महिनासम्म त्यो गीत नम्बर 1 को स्थानमा अडिग रह्यो। यसको कारण थियो सियो ताइजीले कोरियाली भाषामा र्याप गरे र सबैभन्दा महत्त्वपूर्ण कुरा यो थियो कि तिनीहरू युवाहरूको आवाज बने। तिनका गीतहरूका शब्दहरूले कोरियाली शिक्षा प्रणालीको दमनकारी दबाव र समाजको पाखण्डबारे खुलेर बोल्थे। साथीहरू, यहीँबाट के-पपको जन्म भएको मानिन्छ। सन् 1992लाई आधिकारिक रूपमा के-पपको सुरुवाती वर्षको रूपमा स्वीकार गरिएको छ। तर के-पपलाई विश्वव्यापी स्तरमा पुर्याउने मुख्य वास्तुकार हुन् ली सुमान। उनी आफै एक गायक थिए। सन् 1980मा अमेरिका गएर उनले MTV हेरे र अमेरिकी मनोरञ्जन उद्योग कसरी सञ्चालन हुन्छ भन्ने कुरा गहिराईसम्म बुझे। अनि उनको दिमागमा एउटा विचार आयो, यो मोडेल कोरियामा किन नअपनाउने? सन् 1995मा उनले SM entertainment स्थापना गरे। यही के-पप उद्योगको मूल खाका तयार भयो, जसलाई आइडल तालिम प्रणाली भनिन्छ। यो प्रणाली कसरी काम गर्छ भन्ने कुरा अत्यन्त रोचक छ। विश्वभरका विभिन्न सहरहरूमा अडिसन आयोजना हुन्छ। हजारौं प्रतिभाशाली युवाहरू आउँछन्, तर केही सय मात्र छानिन्छन्। छानिएकाहरू ट्रेनी बन्छन्। तिनीहरूले दिनको 12 देखि 15 घण्टासम्म कठोर तालिम लिन्छन्। गायन, नृत्य, र्याप, अभिनय र विदेशी भाषा सिक्छन्। यो तालिम अवधि कहिलेकाहीँ 7 देखि 10 वर्षसम्म पनि लम्बिन सक्छ। उदाहरणका लागि भन्नुपर्दा BTSका RM 3 वर्षसम्म ट्रेनी थिए भने ब्ल्याक पिङ्की जेनी 6 वर्षसम्म ट्रेनी थिइन्। तर सबैले डेब्यू गर्न पाउँदैनन्, केवल उत्कृष्ट मध्येका उत्कृष्टहरू मात्र छानिने गर्छन्। समूहमा हरेक सदस्यको विशेष भूमिका हुन्छ। कोही मुख्य गायक, कोही मुख्य नृत्यकार, कोही ऱ्यापर र कोही भिजुअल। यो प्रणाली विवादास्पद पनि रहेको छ। आलोचकहरू भन्छन् यो शोषणकारी प्रथा हो, तर यही कडा प्रणालीले के-पपलाई यति परिष्कृत र व्यावसायिक बनाएको हो भन्ने तथ्य अस्वीकार गर्न सकिँदैन।
पहिलो पुस्तामा HOT र SES जस्ता कोरियाका पहिला आइडल समूहहरू आए। तिनीहरूले फ्यान संस्कृतिको आधारशिला राखे। लाइट स्टिक बोक्ने र फ्यान चार्न गर्ने परम्परा यहीँबाट सुरु भयो। सन् 2000मा एसएमले जापानमा बोआ नामकी एकल कलाकार पठाए। उनी त्यसबेला मात्र 14 वर्षकी किशोरी थिइन्। उनको जापानी एल्बमले ठूलो सफलता पायो र उनी जापानको प्रतिष्ठित अमेरिकन चार्टमा नम्बर 1मा पुग्ने पहिलो कोरियाली कलाकार बनिन्। यो के-पपको पहिलो उल्लेखनीय अन्तर्राष्ट्रिय सफलता थियो। दोस्रो पुस्तामा के-पप अझ परिपक्व र प्रभावशाली बन्यो। TVXQ एसियाका सुपरस्टार बने। सुपर जुनियरको सरी सरी गीतले दक्षिण पूर्वी एसियाभरि उन्माद सृजना गर्यो। बिग ब्याङले के-पपलाई कुलको परिभाषा दियो। विशेष गरी जी ड्रागनले आफै गीत लेख्ने र निर्माण गर्ने नयाँ प्रवृत्ति सुरु गरे। गर्ल्स जेनेरेसनको गी युट्युबमा 100 मिलियन भ्युज पार गर्ने पहिलो के-पप गीत बन्यो। टुनी वानले बलियो र स्वतन्त्र महिलाको अवधारणा प्रस्तुत गरे। यही समयमा हाल्यु अर्थात् कोरियाली लहर लोकप्रियताको शिखरमा पुग्यो। कोरियाली नाटकहरू पहिले नै एसियामा हिट थिए, तर के-पपले त्यो लहरलाई अझ तीव्र बनायो। कोरियाली सरकारले यो सम्भावना बुझ्यो कि यो एउटा शक्तिशाली यन्त्र हो जसले देशको छवि निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। सन् 2012 को जुलाई महिनामा PSY नामक हाँस्य कलाकार तथा गायकले ग्यामनाम स्टाइल नामक गीत रिलिज गरे। यो गीत वास्तवमा सियोलको धनी क्षेत्र गाङनामको व्यङ्ग्यात्मक चित्रण थियो। त्यसमा देखाइएको घोडा नाच जानी जानी हास्यास्पद बनाइएको थियो, तर इन्टरनेटले यसलाई मन पराइदियो। यो युट्युबको इतिहासमै पहिलो भिडियो बन्यो जसले 1 बिलियन भ्युज पार गर्यो र त्यसपछि 2 बिलियन पनि। वास्तवमा युट्युबले आफ्नो भ्युज काउन्टर प्रणाली नै परिवर्तन गर्नु पर्यो, किनकि तिनीहरूले यति ठूलो संख्या कहिल्यै कल्पना गरेका थिएनन्। यो के-पपको पहिलो साँचो विश्वव्यापी भाइरल क्षण थियो, तर PSY को सफलता दीर्घकालीन थिएन। के-पप उद्योगले यहाँबाट एउटा महत्त्वपूर्ण पाठ सिक्यो, केवल भाइरल क्षण मात्र पर्याप्त हुँदैन, दिगो फ्यान आधार निर्माण गर्नु अत्यावश्यक छ। सन् 2013 जुन 13 का दिन बिग हिट इन्टरटेनमेन्टबाट 7 सदस्यीय समूहले डेब्यू गर्यो, जसको नाम थियो BTS। Big hit त्यसबेला ठूलो 3 कम्पनीहरूमा पर्दैन थियो। टेलिभिजन प्रचारका लागि पर्याप्त पैसा थिएन, त्यसैले तिनीहरूले सामाजिक सञ्जालको माध्यम अपनाए, ट्विटर, युट्युब र भी लाइभ। तिनीहरूले दैनिक ट्विट गर्थे, पर्दा पछाडिको भिडियो साझा गर्थे र फ्यानहरूसँग प्रत्यक्ष संवाद राख्थे। यो दृष्टिकोण नयाँ र प्रभावकारी थियो। तिनीहरूको सङ्गीत पनि विशेष थियो। मानसिक स्वास्थ्य, युवा पुस्ताको सङ्घर्ष र समाजको दबाव तिनीहरूले वास्तविक मुद्दाबारे गाउँथे, जसले युवाहरूसँग गहिरो जोड्न सकियो। आर्मी, तिनको फ्यान समुदाय स्वाभाविक रूपमा बढ्दै गयो। यो फ्यान र कलाकार बीचको सम्बन्धको नयाँ स्तर थियो। सन् 2017मा अमेरिकन म्युजिक अवार्डमा प्रस्तुति दिए। सन् 2018मा संयुक्त राष्ट्रसङ्घको महासभामा भाषण दिए, जहाँ आरएमले भने जस्तोसुकै परिस्थिति भए पनि आफ्नो आवाजमा बोल। सन् 2019 र 2020मा तिनीहरूको स्टेडियम टुर भयो, जहाँ वेभली र रोज बाउल जस्ता प्रतिष्ठित स्थलहरू पूर्ण भरिए। डाइनामाइट गीत बिलबोर्ड हट 100मा नम्बर 1मा पुग्यो। ग्रामी मनोनयन प्राप्त गरे र बिटल्सको दशकौं पुरानो रेकर्ड तोडे। बीटीएसले प्रमाणित गरे कि परम्परागत प्रचार बिना पनि साँचो सम्बन्ध र गुणस्तरीय सामग्रीले विश्वव्यापी सफलता हासिल गर्न सकिन्छ। अहिले बीटीएसका सदस्यहरू सैनिक सेवामा छन्, तर सन् 2025मा पूर्ण समूहको कमब्याकको अपेक्षा गरिएको छ। YG इन्टरटेनमेन्टबाट सन् 2016मा 4 सदस्यीय समूह ब्ल्याक पिङ्कले डेब्यू गर्यो। जिसो, जेनी, रोज र लिसा। तिनीहरूको रणनीति बीटीएस भन्दा निकै फरक थियो। कम रिलिज गर्ने तर ठूलो प्रभाव पार्ने, हरेक सदस्यको एकल गतिविधिमा ध्यान दिने, फेसन जगतमा प्रभुत्व जमाउने, च्यानल र डायरका विश्वव्यापी राजदूत बन्ने। उनीहरूको डुडु डुडु गीत सबैभन्दा बढी हेरिएको के-पप भिडियो बन्यो। सन् 2023मा कोचेला फेस्टिभलमा हेडलाइन गर्ने पहिलो के-पप महिला समूह बने। युट्युबमा सबैभन्दा बढी सब्सक्राइबर भएको कलाकार बने। तेस्रो पुस्तामा एक्सो र ट्वाइसले पनि ठूलो सफलता हासिल गरे। यो युगमा के-पपले सामाजिक सञ्जालमा पूर्ण महारत हासिल गरिसकेको छ। चौथो पुस्ता कोभिड-19 महामारीसँगै आयो। भौतिक कन्सर्टहरू बन्द भए, तर के-पप उद्योगले तुरुन्तै अनुकूलन गर्यो। अनलाइन कन्सर्ट र भर्चुअल फ्यान भेटघाटको आयोजना गर्न थालियो। स्ट्रे किड्स र एटिजले आफै गीत निर्माण गर्ने र शक्तिशाली प्रस्तुति दिने शैली अपनाए। एसेपाले एआई अवतार र मेटाभर्स एकीकरणको नवीन अवधारणा ल्याए।
सन् 2022मा न्यू जिन्सले पूर्णतया फरक दृष्टिकोण अपनायो। Y2K सौन्दर्य र न्यूनतम नृत्यसहितको तिनीहरूको एटेन्सन र हाइप बोय गीतहरू ठूला हिट बने। सन् 2025सम्म आइपुग्दा चौथो र पाँचौं पुस्ताका नयाँ समूहहरू जस्तै Boy Next Door, Zero Base Zone, Zero Base One, Hearts to हार्ट्सले नयाँ प्रयोगहरू गर्दैछन्। यसले के-पप निरन्तर विकसित भइरहेको प्रमाणित गर्दछ। सन् 2024सम्म के-पप उद्योगको आकार करिब 9देखि 10 बिलियन अमेरिकी डलरभन्दा बढी पुगेको छ। हाइप कम्पनीको बजार मूल्य मात्रै करिब 8देखि 9 बिलियन डलर छ। आम्दानी कहाँबाट आउँछ भने एल्बम बिक्री, जुन सङ्ग्रहणीय वस्तुको रूपमा बहुसंस्करण र फोटो कार्डसहित बिक्री हुन्छ, कन्सर्टबाट करोडौंको कमाई हुन्छ, व्यापारिक सामान र ब्रान्ड सम्झौता तथा सामग्री प्लेटफर्महरूबाट पनि ठूलो रकम आउँछ। तर उद्योगको अँध्यारो पक्ष पनि छ। अत्याधिक आहार नियन्त्रण, कडा करार र मानसिक स्वास्थ्य समस्याले धेरै प्रभावशाली कलाकारहरू गुमाइसकेका छौँ। उद्योगमा सुधार हुँदैछ, तर अझै धेरै गर्न बाँकी छ। के-पपको विश्वव्यापी प्रभावको कुरा गर्दा कोरियाली भाषा सिक्नेहरूको संख्या नाटकीय रूपमा बढेको छ। पर्यटनमा उल्लेखनीय वृद्धि भएको छ। कोरियाली सौन्दर्य उत्पादनहरू विश्वव्यापी बजारमा छाएका छन्। कोरियाको छवि अज्ञात देशबाट आकर्षक कोरियामा परिणत भएको छ। बीटीएसले मात्र कोरियाली अर्थतन्त्रमा वार्षिक अरबौं डलर योगदान गर्दछ। नेपालमा पनि के-पपको लोकप्रियता निरन्तर बढ्दै गएको छ। काठमाडौँमा नृत्य खबर र फ्यान कार्यक्रमहरू नियमित रूपमा आयोजना हुन्छन्। नेपाली फ्यानहरू विश्वभरका फ्यानहरूसँग जोडिएका छन्। कोरियाली भाषा सिक्ने नेपालीहरूको संख्या उल्लेखनीय रूपमा बढेको छ। धेरै नेपाली युवाहरू कोरियाली सङ्गीत र संस्कृतिबाट प्रेरित भएका छन्। दर्शक तथा श्रोतावृन्द, यो भिडियोमा हामीले देख्यौं कसरी एउटा युद्धग्रस्त गरिब देशले आफ्नो सङ्गीत उद्योगलाई विश्व शक्तिमा रूपान्तरण गर्यो। यो संयोग थिएन, यो दशकौं सुनियोजित योजना, दीर्घकालीन लगानी र निरन्तर अनुकूलनको नतिजा थियो। के-पप सफलताका मुख्य तत्त्वहरू छन् प्रणालीगत तालिम, दृश्य उत्कृष्टता, फ्यान संलग्नता, निरन्तर सामग्री उत्पादन, सरकारको समर्थन र अनुकूलन क्षमता। बीटीएस सदस्यहरू सैनिक सेवाबाट फर्किँदैछन्। ब्ल्याक पिङ्क सदस्यहरू एकल गतिविधिमा व्यस्त छन्। चौथो र पाँचौं पुस्ता बलियो छ। के-पप अब केवल सङ्गीतको एक विधा मात्र होइन, यो एउटा सुव्यवस्थित प्रणाली र विश्वव्यापी सांस्कृतिक आन्दोलन बनिसकेको छ र यो आन्दोलन रोकिने कुनै सङ्केत देखिँदैन। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, आफ्ना साथीभाइहरूमा सेयर गर्नुहोला र the timeline च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा अर्को प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि the timeline टिमलाई बिदा दिनुहोस्। नमस्कार।